ओम नमः शिवाय नमः शिवाय। नमो नमः। 26 जनाः समुपस्थिताः सन्ति। 26 जना आइसक्नु भएको छ। सबैलाई मेरो नमस्कार छ। जोडिँदै गर्नुहुनेछ। हामी संस्कृत शिक्षणको छैटौँ श्रृङ्खलामा छौँ। वयं संस्कृतशिक्षणस्य षष्ठ्यां श्रृङ्खलायां समुपस्थिताः स्मः। शान्ति सापकोटा दिदी हुनुहुन्छ, नमस्कार छ मेरो। सुशील भण्डारी मित्र हुनुहुन्छ, लक्ष्मी घिमिरे हुनुहुन्छ, लोकेश सङ्घात, रामचन्द्र घिमिरे दाजु हुनुहुन्छ। त्यस्तै त्यस्तै अन्य 26-27 जनाले हेरिरहनु भएको छ। सबैलाई मेरो नमस्कार छ। अन्ये अपि आगच्छन्तः सन्ति, पश्यन्तः सन्ति। विमुन्स पौडेल आउनुभएको छ, उहाँले पनि संस्कृत हेर्दै हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार छ, स्वागत छ। सृजना अर्याल अधिकारी आइसक्नु भएको छ, नमस्कार छ। 31 जनाः आगताः, 30 जनाः, 31 जनाः, 32 जनाः, एतावता सङ्ख्याया अपि अभ्यासः भवति। अब हामी प्रवेश गरौँ विषयमा। हामीले अहिलेसम्म के सिक्यौँ? अहिलेसम्म हामीले सिकेका छौँ। पहिलो दिन हामीले प्रथम दिनमा हामीले परिचय कसरी भन्ने भनेर सिक्यौँ। जस्तो मम नाम एतत् अस्ति, मम गृहं दोलखा मण्डलस्य कालिन्चोक ग्रामपालिकायाः हिलेपानी ग्रामे अस्ति, मम गृहं काष्ठमण्डप नगरस्य बानेश्वर क्षेत्रे अस्ति, कीर्तिपुर क्षेत्रे अस्ति, मम गृहं भक्तपुर मण्डलस्य जगाती क्षेत्रे वर्तते अस्ति। यसरी हामीले सिक्यौँ। त्यस्तै गरी दोस्रो दिन त्यही परिचयलाई अलिकति अलि हामीले विस्तार गऱ्यौँ। घर भन्यौँ, त्यस पछाडि अहं छात्रः, अहं व्यापारी, अहं शिक्षकः, अहं कर्मचारी। यसरी हामीले दोस्रो दिन परिचयलाई अलिकति विस्तृत गऱ्यौँ। तेस्रो दिन हामीले परिचयको विस्तारलाई हामीले त्यस पछाडि षष्ठी विभक्तिमा गयौँ। परिचय हामीले मोटामोटी सिकेपछि षष्ठी विभक्तिमा गयौँ र षष्ठी विभक्ति भनेको को भन्न के भन्ने। पहिला परिचय भन्ने बित्तिकै हामीलाई के शङ्का आयो भने मेरो पिताको भन्न के भन्ने, मेरो माताको भन्न के भन्ने, मेरो हजुरबुबाको भन्न के भन्ने, हामीलाई यो समस्या आयो र हामीले को भन्न तुरुन्तै सिकिहाल्यौँ। हामीले सिकाउँदाखेरि के प्रयास गरेका छौँ भने हामी सिधै प्रयोगात्मक कक्षामा गएका छौँ र प्रयोगका सन्दर्भमा जहाँनिर समस्या पर्छ त्यसलाई हामी अघिल्लो कक्षामा पाठको रूपमा अगाडि बढाउँछौँ। जीवन काश्यप आउनुभएको छ, दीप मिलन आउनुभएको छ, त्यस्तै अन्य विभिन्न विद्वानहरूले समेत हेर्दै हुनुहुन्छ, उत्साह बढाइदिनु हुनेछ मेरो अपेक्षा छ। सरुसुधा दिदी जो यो कक्षाको अहिलेसम्मको नियमित हुनुहुन्छ, अरू पनि धेरै नियमित हुनुहुन्छ, लक्ष्मी घिमिरे पनि नियमित हुनुहुन्छ, सबै जीवन दाजु पनि नियमितै हुनुहुन्छ, सबै नियमित हुनुहुन्छ। मेरो अनुरोध के छ भने हजुरहरूले अभ्यास चाहिँ रेगुलर गर्नुहोला। अहिलेसम्म हामीले भन्दै थिएँ प्रयोगात्मकमा गयौँ, प्रयोगात्मकमा जाँदाखेरि जे भन्न हामीलाई समस्या पर्यो हामीले त्यो सिकिहाल्यौँ र आगामी कक्षामा हामी त्यो कुरो सिकाइहाल्छौँ र यसरी हामी सामान्यभन्दा सामान्य प्रयोगमा हामी हुँदै गएका छौँ, अभ्यस्त हुँदै गएका छौँ, अभ्यास गराउँदै गएका छौँ र हामीले शिक्षण त्यसरी गराउँदै गएका छौँ। पहिलो दिन परिचय, दोस्रो दिन परिचय, तेस्रो दिन हामीलाई परिचय नै भन्ने सन्दर्भमा को कसरी भन्ने भन्ने कुरा आयो। आएपछि हामीले कोमा गयौँ। त्यसका लागि संस्कृतमा षष्ठी विभक्ति प्रयोग हुन्छ र षष्ठी विभक्तिको प्रयोगलाई चाहिँ हामीहरूले 2 दिनका श्रृङ्खलाहरूमा सिक्यौँ। 3 दिनका श्रृङ्खलामा भन्नुपर्छ। 2 दिनका श्रृङ्खलामा हामीले एक वचनको अभ्यास गऱ्यौँ। फेरि तेस्रो दिनको श्रृङ्खलामा चाहिँ हामीले अस्ति अथवा पाँचौँ श्रृङ्खलामा चाहिँ हामीले बहुवचनको अभ्यास गऱ्यौँ। यसरी हामीले षष्ठी विभक्तिको बहुवचन सकेका छौँ र आजसम्म हामी संस्कृत शिक्षणको यो चरणमा पुगेका छौँ। अब आज हामी क्रियापदको अभ्यास गर्छौँ। क्रियापद संस्कृतमा क्रियापदको कसरी प्रयोग हुन्छ त्यसमा पनि हामी आज एक वचनलाई फोकस गर्छौँ। त्यसमा पनि हामी आज प्रथम पुरुषलाई, प्रथम पुरुष पनि भन्दैनौँ, एक वचनलाई मात्रै भन्छौँ। जस्तो सामान्य क्रियापद जान्छ, खान्छ, खेल्छ, गर्छ, हिँड्छ, पढ्छ, सुत्छ, उठ्छ, यस्ता कुराहरू हामी प्रयोग गर्छौँ। अब सिधै कुरा गरौँ। जस्तो हामी के भन्छौँ, जस्तो सामान्यतया कमिला हिँड्छ, गच्छति। हिँड्छ भन्न के भन्ने? गच्छति, गच्छति। विभिन्न विद्वानहरूले यहाँ दिइरहनु भएको छ प्रतिक्रियाहरू। म ती प्रतिक्रियाहरू बिस्तारै लिँदै गर्नेछु। अहिले हजुरहरूलाई सबैलाई नमस्कार मात्रै छ। म अभ्यास पछाडि त्यसको चेक समेत गरेर हजुरहरूलाई तुरुन्तै त्यही प्रतिक्रियामै सिकाउने पनि जमर्को गर्नेछु। कृपया मैले सिकाइसकेपछि त्यसलाई चाहिँ अगाडि बढाउनुहोला। दिपमिलनजी नमस्कारम भन्दै हुनुहुन्छ। नमस्कारम हुँदैन, नमस्कारः हुन्छ। मम प्रथम समयः अस्ति भन्नुहोला, मेरो पहिलो समय हो भन्नुहोला। अहम प्रथम समयः अस्ति हुँदैन, म पहिलो समय हुँ भन्ने के अरे हो भन्ने अर्थ लाग्छ, जसको वाक्य सङ्गति मिल्दैन। 51 जनाले हेर्दै हुनुहुन्छ। हामी क्रियापदको अभ्यासमा छौँ र क्रियापद आज छैठौँ दिनमा हामी क्रियापद, म बिचबिचमा अस्ति अस्ति सिकेका कुराहरू पनि हामी परिचयसँगै जोडेर क्रियापदका पनि अभ्यास गर्नेछौँ। हामी आज क्रियापदको अभ्यास गर्छौँ। सबैभन्दा पहिला जान्छ, जस्तो मेरो छोरो विद्यालय जान्छ अथवा राम विद्यालय जान्छ अथवा राम हिँड्छ मात्रै भनौँ। राम हिँड्छ, रामः गच्छति, रामः गच्छति। अब त्यसै गरी अस्ति अस्ति हामीले भनेका छौँ, मेरो भन्न के भन्ने, मम भन्ने। पुराना पाठहरूलाई नै आवृत्ति गराउने र नयाँ केही सिक्ने भन्ने आज जमर्को हो मेरो। मेरो भन्न के भन्ने, मम भन्ने। छोरी भन्न के भन्ने, पुत्री भन्ने, दुहिता भन्ने, अथवा पिता भन्न के भन्ने, पिता भन्ने, जनकः भन्ने। हामीले सम्बन्धवाचक शब्दहरू नै सिकेका छौँ। मम पुत्री गच्छति, मेरी छोरी हिँड्छिन्। मम पुत्री विद्यालयं गच्छति, मेरी छोरी विद्यालयमा जान्छिन्। गच्छति, रमेशः गच्छति, नरेन्द्र राज उपाध्याय एकदमै राम्रो छ। रामः गच्छति भन्दै हुनुहुन्छ सरस्वती दिदी, राम्रो छ। अब रामः गच्छति, श्यामः गच्छति भन्दाखेरि पनि हामी सिकिन्छ, नसिकिने होइन। तर हामी के गरौँ भने भर्सक प्रयोगमा पनि जोडिदिउँ। मेरी छोरी लेख्छिन्, मम पुत्री लिखति, मेरी छोरी लेख्छिन्, मम पुत्री लिखति। मेरा पिताजी पढ्नुहुन्छ, मम पिता पठति। सृजना अर्याल, मम पुत्रः विद्यालयं गच्छति, अतीव सुन्दरं। मम पुत्रः विद्यालयं गच्छति, समीचीनं सुन्दरं वर्तते। मम गृहम् अस्ति, अस्ति भनेको हो, यो चाहिँ अलिकति सामान्य क्रियापद भन्दा फरक छ। क्रियापदका पनि धेरै रूपहरू छन्, तीमध्ये हामी सामान्यभन्दा सामान्य रूपहरू मात्रै आज सिक्ने जमर्को गरौँ। मम पुत्री लिखति, मम पुत्री तिष्ठति, गृहे तिष्ठति। गृहे घरमा, घरमा भन्नु पर्यो भने ए बनाउने भनेर नि हामीले सिकेका छौँ नि अस्ति। ग्राम, मम गृहम हिलेपानी ग्रामे अस्ति भनेर सिकेका छौँ, ग्रामे भनेका छौँ। अब त्यस्तै हामीले के गर्ने, मम पुत्री गृहे तिष्ठति, मम गृह पुत्री प्रकोष्ठे तिष्ठति, मम पुत्री गृहे तिष्ठति, मम पुत्री प्रकोष्ठे तिष्ठति। अब कक्षामा बस्छिन् भन्नु पर्यो भने के भन्ने त? कक्षा शब्दको कस्तो हुन्छ त? ग्रामपालिकायाम भनेका थियौँ हामीले। हामी यद्यपि यो सिक्ने सिकाइ क्रममा आज क्रियापदमै छौँ, त्यसलाई पनि अस्तिका सिकाइहरूबाट पनि थोरै अनुकरण गरेर नै सिकिन्छ नि त।
ग्रामपालिकायाम भनेको गाउँपालिकामा थियो। अब यसमा कक्षायाम कक्षामा, कक्षायाम कक्षामा हुन्छ। यसरी पनि हामी जान्छौँ। मम पुत्री तिष्ठति, मम पुत्री गृहे तिष्ठति, तिष्ठति भनेको बस्छिन्। मम पुत्री गच्छति, सुशीलजीले राम्रो गर्नुभएको छ। भवान्यायाः नमस्कारः करोमि, भवानीं नमस्करोमि। सिधै जीवन दाई, मैले यो सामान्य सबै सिकाउन खोज्दिनँ। भवान्यायाः नमस्कारः करोमि भन्नुभएको छ, भवानीं नमस्करोमि सिधै भन्नुहोला। मम पुत्रः विद्यालयं गच्छति, अतीव सुन्दरम्। अहं गच्छामि तत्रैव तिष्ठामि। राम दाजु, गच्छामितिर हामी आज जाँदैनौँ। मम पुत्रः गच्छति अतीव सुन्दरम्। शान्ति म्यामले मम पिता गच्छति, मम पुत्री लिखति, अतीव सुन्दरम शोभनम। लोकेन्द्रजी, तेजेन्द्र जीसी मम पुत्री गच्छति भन्दै हुनुहुन्छ। म यता हजुरहरूलाई होमवर्क पनि थोरै गृह कार्य पनि छ। मम माता भोजनम पाचयति, पचति भन्नुहुँदा हुन्छ, पचति। मम माता भोजनम पचति। सन्तोषजी, पाचयति भने पनि पकाउनुहुन्छ नै हो, तर संस्कृतमा पचति मात्रै भनेको पनि पकाउनुहुन्छ हो। मम माता भोजनम पचति। सन्तोषः संस्कृतं पठति, सन्तोषः संस्कृतं पठति, पढ्छ। अब पढ्छ पनि पढ्नुहुन्छ पनि दुईटैमा पठति नै हुन्छ है। यहाँ पढ्नुहुन्छ भनेर जुन आदरको प्रयोग नेपालीमा छ त्यसमा के गर्ने भन्ने हामीलाई संशय हुन सक्छ। त्यही भएर पढ्छ अथवा पढ्नुहुन्छ त्यसमा समस्या भएन। हामी नेपालीमा तृतीय पुरुष भन्छौँ जसलाई, संस्कृतमा त्यसलाई प्रथम पुरुष भनिन्छ। त्यो तृतीय पुरुषको एक वचनमा चाहिँ हामी पठति, गच्छति, खादति, खेलति भन्छौँ। मनोजः संस्कृतं पठति। तिष्ठति हो, टीकानाथ अधिकारीले सच्याइदिइरहनु भएको छ। शान्ति सापकोटा, मम पुत्री भोजनम पचति, अतीव सुन्दरम। मम पुत्री भोजनम पचति। मम अग्रजः, हामीले सिकेका थियौँ नि अस्ति अस्ति, मम अग्रजः फलम खादति, मम अग्रजः फलम खादति, खान्छ, खादति खान्छ। मम भगिनी पाठशाला गच्छति, अतीव शोभनम। तर पाठशाला भन्दाखेरि चाहिँ पाठशालाम हुन्छ है, त्यस्तोमा चाहिँ त्यो चाहिँ गच्छति जोडिदिँदाखेरि त्यस्तो हुन्छ। त्यसको पनि हामी बिस्तारै प्रयास गर्नेछौँ। आज क्रियापदलाई के भनिन्छ मात्रै सिकौँ, त्यो क्रियापदको योगमा वाक्य कसरी बनाउने आगामी श्रृङ्खलामा हामी सिक्दै जान्छौँ। पाठशालाम हुन्छ यति चाहिँ बुझिराख्नुहोस्, विद्यालयम हुन्छ यति चाहिँ बुझौँ है। फलम खादति। अब मम वामाङ्गिनी भोजनम पचति, ढाकाराम पौडेल। मम अर्धाङ्गिनी भन्नुहोला, वामाङ्गिनी भनेको बायाँ अङ्ग भन्ने अर्थ हुन्छ, ठिकै हो त्यो पनि। मम वामाङ्गिनी अर्धाङ्गिनी भन्नुभयो भने राम्रो हुन्छ। पर्वतः संस्कृतं पाठयति, सन्तोष गुरुले अति राम्रो गरिराख्नु भएको छ। पाठयति भनेको पढाउनुहुन्छ अथवा पढाउँछ। मम माता भोजनम पचन अस्ति, कविन्द्रजी, हामी त्यो पचन, खादन, गच्छन, खाँदै गर्दैका कुराहरू अहिले सिकिरहेका छैनौँ। हुन चाहिँ पचन्ती अस्ति हुन्छ, त्यो पछि पढ्छौँ हामी। अहिले हामी क्रियापदमै जाउँ। पर्वतः संस्कृतं पाठयति। सन्तोषः चलचित्रं पश्यति, पश्यति हेर्छ, प मोटो स यति, पश्यति। सन्तोषः चलचित्रं पश्यति। सरुसुधा कवितां लिखति, कवितां लिखति। यो कर्मलाई चाहिँ द्वितीय हुन्छ, त्यही भएको हुनाले कर्ममा द्वितीय हुने भएको हुनाले नेपाली व्याकरण बुझ्नेहरूले यो बुझ्नुहुन्छ। कर्ममा चाहिँ द्वितीय विभक्ति हुन्छ। द्वितीय विभक्ति भनेको पाठशालाको पाठशालाम हुन्छ। हामी बिस्तारै सिक्छौँ त्यो। हामीले को मात्रै सिकेका छौँ, लाई भन्न सिकिसकेका छैनौँ, ले द्वारा भन्न सिकेका छैनौँ, बाटदेखि भन्न सिकेका छैनौँ, त्यो बिस्तारै सिक्छौँ। अहिले हामी क्रियापदमा सुरुमा जाउँ भनेर हो, किनभने क्रियापद नसिकिकन वाक्य बनाउन कठिन हुन्छ। पर्वतराज गुरु लगायत सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार छ। नगाधिराज गुरु संस्कृतं पाठयति, अतीव सुन्दरम। भवेश्वर भुर्तेल, अहम ओदनम खादामि, यो खादामि गच्छामीमा हामी पछि जाउँला, अहिले हामी खादति गच्छति मात्रै गरौँ। अब भवान, भवान भनेको हजुर अथवा तपाईँ, भवान संस्कृतं पठति, भवान संस्कृतं पठति। टीकानाथः, टीकानाथः संस्कृतं पाठयति, टीकानाथ संस्कृतं पाठयति, टीकानाथले संस्कृत पढाउँदै हुनुहुन्छ। मम मित्र मुगलान जायति, जायति हुँदैन। दिप्पिलनजी मैले अघि नै भनेको छु, सुरुमा सिकेको हामीले गच्छति हो, जान्छ भने पनि हिँड्छ भने पनि दुइटै गच्छति हुन्छ। मम मित्र परदेशम गच्छति, मुगलान भनेको चाहिँ हो, हुन चाहिँ मुगलान भन्ने शब्द परदेश भन्ने बुझाउनलाई प्रयोग हुन्छ नेपालीमा, तर हामी भरसक त्यसो नभनेर परदेशम गच्छति भनौँ। परदेशम मम मित्रम, मित्रम हुन्छ, मित्र लेख्नु भएको छ, परदेशम गच्छति। भवान संस्कृतं पाठयति, हामीले पठति, पाठयति, गच्छति, लिखति लेख्यौँ। अब हामी सिधै सामान्यतया जाउँ। बालकः खेलति, हामी कर्म नराखिकन वाक्य बनाउँ न, अकर्मक क्रियामा त चल्छ। बालकः खेलति, मम पुत्री खेलति, मम माता भोजनं पचति, मम पिता कवितां लिखति, मम सखा अथवा सखी, सखा भनेको साथी, सखी भनेको साथी तर केटी साथी। मम सखी गजलम लिखति, गजल शब्द संस्कृत त होइन, तर गजल भनेपछि नाम हो, नामलाई नामैमा पुकार्नुपर्छ। मम सखी गजलम लिखति। जीवन अग्रजः, जीवनाग्रजः भन्छ, अथवा जीवनः भ्राता, मम भ्राता जीवनः यसरी भनौँ, मेरा दाजु जीवन भनौँ, जीवन दाजु भन्दाखेरि पनि संस्कृतमा यसरी भनौँ, मम भ्राता जीवनः उपन्यासं पठति। त्यसै गरी वदति कः, गुरुः मधुरं वदति, मिठो बोल्नुहुन्छ, बोल्छ, बोल्नुहुन्छ। गुरुः मधुरं वदति, गुरु मिठो बोल्नुहुन्छ। मम भ्राता संस्कृतं पठायति, सरु सुधा दिदी पाठयति हुन्छ, त्यसमा पठायति हुँदैन, पाठयति हुन्छ, पठायति नगरौँ। धावती भनेको दौडिन्छ, धावती भनेको दौडिन्छ। अश्वः धावती, घोडा दौडिन्छ। अश्वः धावती, घोडा दौडिन्छ। जलम वर्षति, जलम वर्षति, वर्षायाम छ, पानी वर्षिन्छ, जलम वर्षति लेख्दै हुनुहुन्छ, अतीव राम्रो छ। म पुत्री दीक्षा खेलति भन्दै हुनुहुन्छ, अतीव सुन्दरम। मुगल देशम गच्छति अपि भवत्येव भन्दै हुनुहुन्छ, मुगल देशमा जान्छ भन्ने हुन्छ होला। मम सखी गृहम गच्छति, एकदम सुन्दर छ, राम्रो छ। जामाता ज्वाइँ भन्दै हुनुहुन्छ। त्यहाँ कमेन्टहरू हेर्दै जानुहोला, त्यहाँ धेरै कुराहरू सिकिन्छ, म शब्द पनि बिचबिचमा सिकिन्छ, यसमा पनि गर्नुपर्छ, शब्दहरूलाई पनि अगाडि पढेका शब्दहरूको आवृत्ति पनि हो। पाठयति मम गुरवः हुँदैन, गुरुः हुन्छ। अस्माकं गुरुः नगाधिराजः मधुरं वदति। सरसुधा दिदी ठिक छ, एकदमै राम्रो छ। मम भ्राता जीवनम अतीव सुन्दरम गजलम लिखति। जीवनः हुन्छ, पुलिङ्गमा जीवनः हुन्छ। हामीले पहिलो दिन पुलिङ्ग रामः श्यामः सिकेका थियौँ, जहाँ पनि म र विसर्ग चाहिँ आलु र आलुको जस्तो आउँदो रहेछ, समस्या परेको छ भन्नुहुन्थ्यो एकजनाले, त्यस्तो पनि होइन, जीवनम हुँदैन, जीवनः भन्नुहोला। मम भ्राता कविताम लिखति, लिखतिको ती चाहिँ ह्रस्व हुन्छ है, पछाडिको ती चाहिँ ह्रस्व हुन्छ। लोकनाथ भण्डारीले लिखति भनिराख्नु भएको छ, लिखति ह्रस्व हुन्छ। मम भ्राता द्विचक्रिकायाम धावति। द्विचक्रिका भनेको चाहिँ साइकल हो, लेख्नु भएको छ त्यहाँ जीवन के अरे सृजना दिदीले। मम भ्राता द्विचक्रिकायाम साइकलमा धावती दौडिन्छ। अतीव शोभनम। द्विचक्रिका भनेको साइकल, याम भनेको मा, द्विचक्रिकायाम साइकलमा दौडिन्छ, दौडिन्छ भइहाल्यो। जलम वर्षति, ती चाहिँ ह्रस्व हुन्छ, जलमः भन्नुभएको छ। कमला भण्डारी ढकाल, कृपया यो विसर्ग र मको प्रयोग चाहिँ त्यही मात्रै हो है, जलम भनेको जल हो अनि त्यसमा थोप्लो मात्रै हो, जलमह होइन। विसर्ग भनेको रामः भनेको राम हो अनि त्यसमा दुईटा थोप्लो, राम प्लस ह होइन, राम हो। त्यसको उच्चारण आदि ह जस्तो हुन्छ, तर त्यो उच्चारण ह सँगै लेखिने चाहिँ होइन। त्यही भएर क्रियापदको अभ्यास गरिरहेका छौँ। बालकः जलम पिबति, पिबति भनेको पिउँछ। केही विज्ञहरूले यहाँ वाक्य लेखिरहनु भएको छ। बालकः जलम पिबति, नगाधिराजः जलम पिबति। घाँटी सुकेको हुनाले मैले त्यो पनि बिचमा यसो गरिहालेँ। नगाधिराजः जलम पिबति, नगाधिराजः कवितां लिखति, नगाधिराजः चलचित्रं पश्यति। चलचित्रम अथवा चलचित्रम हुन्छ, चलचित्रम पश्यति। अब हावा बग्छ, वायुः बहति, हावा बग्छ नि, वायुः बहति, नदी बहति। अब सरुसुधा दिदीले कण्ठ गर्दै हुनुहोला, केही शब्द कण्ठ गर्दै हुनुहोला। सरुसुधा संस्कृतम रटति अथवा शब्दम रटति। रट्नु भन्छौँ नि हामी नेपालीमा, रट परिभाषणे भन्ने धातु हो, त्यसबाट रटति हुन्छ। भनिरहनु, कण्ठ गर्नका लागि बोलिरहनु, रटति उच्चारण गरिरहनु हो खास त्यो रटति। नगाधिराजः जलम पिबति, ओदनं खादति, जीवनः ओदनं खादति, वायुः बहति, अतीव शोभनम, वायुः बहति। नगाधिराज गुरुः अस्ति, अस्ति भनेको हो अथवा हुनुहुन्छ हो। नगाधिराज गुरुः अस्ति, नगाधिराज शिक्षक हो। सन्तोषः शिक्षकः अस्ति, सन्तोष शिक्षक हुन् अथवा हुनुहुन्छ। अब त्यस्तै गरेर वायु बहति लेख्नु भएको छ, अति शोभनम। अब यहाँनिर सच्याइदिइरहनु भएको छ है, त्यहाँ विज्ञ केही गुरुहरूले सच्याउने काम पनि गर्नुभएको छ। द्विचक्रिकायाम गच्छति हुँदैन, द्विचक्रिकया गच्छति हुन्छ। त्यो चाहिँ करण हो, साधन हो, त्यसको चाहिँ कुरा आएको छ। त्यो पनि हजुरहरूले कमेन्टमा गुरुहरूले धेरै कुरा सिकाउनु भएको छ। हामीले कक्षामा नसिकाएका कुराहरू पनि त्यहाँबाट सिकिन्छ, सिकाइको क्रम हो, त्यसलाई पनि निरन्तरता दिनुहोला। जयति शत्रुन जयति, जयति भनेको जित्छ, जयति। रामः रावणम जयति, रामले रावणलाई जित्नुहुन्छ अथवा जित्छन्। रामः रावणम जयति। रुग्णः जनः रोगम जयति, रुग्ण मान्छेले रोगलाई। अब यहाँनिर के चाहिँ अब मैले यहाँनिर थोरै एउटा गल्ती केही गरेँ जस्तो मलाई लाग्यो। मैले रोगम रावणम भने, यसो भन्दा रावण नाममा पनि त म जोडिँदो रहेछ, रोग नाममा पनि त म जोडिँदो रहेछ भनेर रोगम रावणम अस्ति भनेर यस्तो प्रयोग गर्ला। यो अब नगर्ने म प्रयत्न गर्नेछु। यी शब्दमा म जोडिँदैन है, यी शब्द पुलिङ्गी शब्द हुन्, रावणः रोगः हुन्। तर के हुन्छ भने जयति भनेको जित्छ भन्नुपर्दा क्रियापदको कर्म जो आउँछ नि, कर्म भएर त्यो कर्ममा द्वितीय प्रयोग हुन्छ, त्यो हामीले अहिलेसम्म सिकेका छैनौँ, त्यही भएर त्यसमा हामी अहिले नजाउँ कृपया। अब म कर्म नराखिकन त्यही भएर सुरुदेखि अभ्यास गराएको त्यही भएर हो। नदी बहती, नदी बग्छ, वायुः बहती, वायु बग्छ, पुत्री लिखती, छोरी लेख्छिन्, अश्वः धावती, घोडा दौडिन्छ, यसरी हुन्छ। अब त्यसै गरी गजः जयति, हात्तीले जित्छ, ठिक भन्नुभएको छ। रावणम जयति भन्दाखेरि रावणममा म प्रयोग भएको छ नि, रावणम अम भएको छ नि, यो अम चाहिँ रावणलाई भन्न प्रयोग हुन्छ। जस्तो रामम भनेको रामलाई, रावणम भनेको रावणलाई, पुलिङ्गी शब्दमा हो। यो चाहिँ बुझ्नेहरूले बुझ्नु होला, तर राम रावण मात्रै भन्दाखेरि चाहिँ रावणम हुँदैन है। फेरि सुरुमा सिक्ने मान्छेहरू चाहिँ यसमा झुक्किन सक्नुहुन्छ, रावणम पनि त हुँदो रहेछ नि, रामम पनि त हुँदो रहेछ नि। अघि जीवनम भन्नुभएको थियो, जीवनम भनेको जीवन हो होइन, जीवनलाई हो।
कर्ण फुसफुस खेलति, सञ्चार यन्त्रम खेलति भनौँ, सञ्चार यन्त्र भनौँ न मोबाइललाई, सञ्चारी यन्त्रम भन्न नि सकिन्छ। मोबाइल भनेको बोक्न मिल्ने अथवा मुभ गर्न मिल्नेलाई मोबाइल भनेको हो। त्यही भएर सञ्चारी यन्त्रम भनेको हिँड्ने यन्त्र अथवा बोकिने यन्त्र भन्न नि सकिन्छ। सञ्चार यन्त्रम मात्रै भन्यो भने सञ्चार यन्त्र त आफैमा हुँदै हो। अधुना मुहार पुस्तिकायां संस्कृत भाषायां कक्षा चलति। अतीव शोभनम। अधुना अहिले मुहार पुस्तिकायां नभनौँ, मुहार शब्द संस्कृत होइन, त्यही भएर बरु मुखपुस्तिका भनौँ। मुखपुस्तिकायां संस्कृतस्य संस्कृतको भनौँ कक्षा चलति हो। यसरी हो वाक्य बनाउन सिक्ने। हामी क्रियापद मात्रै अभ्यास गरिरहेका छैनौँ, क्रियापद आजको नयाँ अभ्यास मात्रै हो। क्रियापद बाहेक हामीले आजसम्म सिकेका सबै शब्दको आवृत्ति पनि हामी यहीँ गर्छौँ है, त्यो पनि नभुल्नु होला। नगाधिराज दूरदर्शन यन्त्रम धारयति। अतीव शोभनम रघुनाथजी। नगाधिराजले दूरदर्शन यन्त्र धारण गर्नुभएको छ। मैले यो लगाएको छु, सायद यसलाई भन्नुभएको होला। नगाधिराज दूरदर्शन यन्त्रम धारयति, धारयति भनेको लगाउँछ। रामः वस्त्रम धारयति, वस्त्र लगाउँछ, रामले वस्त्र लगाउँछ। कवीन्द्रः नगाधिराजं जयति। अतीव शोभनम कवीन्द्रजी अवश्य पनि मलाई जित्नुहुन्छ। कवीन्द्रः नगाधिराजं जयति, अतीव शोभनम सुन्दरम उत्तमम रुचिरम। अन्य अपि अभ्यासं कुर्वन्तु। पचति पकाउँछ, पचति भ्रातृजाया भोजनं पचति, भाउजू भोजन पकाउनु हुन्छ। भ्रातृजाया भोजनं पचति। जामाता, जामाता ज्वाइँ साहब, पुत्रीम छोरीलाई के गर्नुहुन्छ? पश्यति हेर्नुहुन्छ। जामाता, जामाता पश्यति, छोरीलाई हेर्नुहुन्छ। जामाता भनेको ज्वाइँले, पुत्रीम भनेको छोरीलाई, पश्यति भनेको हेर्नुहुन्छ। प्रविशति भनेको प्रवेश गर्छ। कः प्रविशति? अधुना योगेशः कक्षायां प्रविशति, गृहं प्रविशति। कक्षां प्रविशति नि हुन्छ, कक्षायाम कक्षामा भन्नुहुँदा नि हुन्छ। याम भन्यो भने मा हुन्छ। यो हामीले ग्रामपालिकायाम नगरपालिकायाम भन्दा सिकेका छौँ। कक्षायाम भाषायाम भाषामा, कक्षायाम कक्षामा, यसरी आकार आउनेमा याम हुन्छ। अकार आउनेमा के हुन्छ? ए हुन्छ। रामे ग्रामे नगरे यस्तो हुन्छ। भनेपछि कोष्ठ भनेको कोठा हो। सरुसुधा कोष्ठे प्रविशति, सन्तोषः कोष्ठे प्रविशति। मैले अगाडि जसको चित्र देखेको छु त्यसको नाम लिएको छु। हेर्नेहरूले कृपया मेरो नाम आएन नभनिदिनु होला, अभ्यास गर्नुहोला, म हजुरहरूको नाम पनि अवश्य देख्नेछु। मम जामाताः अभ्यासं कुर्वन्ति। सरुसुधा दिदी, जामाताःमा हामी जामाता मात्रै हुन्छ, विसर्ग हुँदैन त्यसमा। कुर्वन्ति हुँदैन, गर्छ भन्न चाहिँ करोति हुन्छ है। यो चाहिँ गच्छति खादति अति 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 हुन्छ नि, त्यो अन्तिममा अति अति आउने जस्तो हुँदैन, करोति हुन्छ यसको चाहिँ, करोति गर्छ। नगाधिराजः शिक्षणं करोति, नगाधिराज शिक्षण गर्छ। करोति, यो करोति चाहिँ हामीले अलि फरक सिक्यौँ। क्रियापदहरू धेरै थरी छन्, तीमध्ये हामी सजिला क्रियापद मात्रै सिक्दैछौँ। एकैचोटि सिक्ने भन्दा पनि हामीले सिकेका कुरालाई सही तरिकाले सिक्ने प्रयत्न गऱ्यौँ भने छिटो सिक्छौँ। अस्ति हामीले भनेका पनि छौँ अघिल्ला कक्षाहरूमा, थोरै सिक्ने सही तरिकाले सिक्ने गर्दा छिटो सिक्छौँ। यो मैले हजुरहरूलाई भनिरहनु पर्दैन। सन्तोषः अपि संस्कृत कक्षायां पठति। अपि भनेको पनि हो, कक्षायां पठति अतीव सुन्दरम् अस्ति, शोभनम् अस्ति। गुरु पहिलो पटक लाइभ देखि तर केही बुझिनँ। आस्था निरौला, कृपया हेर्दै गर्नुहोला, अघिल्ला कक्षाहरू पनि छन्। अघि अघि कक्षाहरूमा हामी गरेका छौँ। आज हामीले क्रियापदको अभ्यास गरिरहेका छौँ। अघिका लाइभहरू हेर्नुभयो भने बुझ्नुहुनेछ। लक्ष्मण सङ्गम कवीन्द्र निरजौ कविताम लिखतः, राम्रो गर्नुभएको छ। तर विज्ञ गुरुहरूलाई हाम्रो अनुरोध के छ भने अहिले हामीहरूले एकदमै भर्खर सुरु गरिरहनुभएका जिज्ञासुहरूलाई लक्षित गरेर कक्षा सञ्चालन गरिरहेका छौँ र जिज्ञासु गुरुहरूले जिज्ञासुहरूले बुझ्ने गरेर आजको ठ्याक्कै कक्षा हामी एकवचनमा अभ्यास गरिरहेका छौँ र एकदमै सामान्य क्रियापदको जस्तो जानाति, अस्ति, अत्ति जस्ता गरेका छैनौँ हामीले। अति अन्तिममा आउनेको मात्रै गरेका छौँ। गच्छति, खादति, खेलति, हसति, रामः हसति, टीकानाथः हसति, चूडामणिः हसति, उमेश गुरुः हसति। हसति हाँस्छ, हाँस्नुहुन्छ, हाँस्छ अथवा हाँस्नुहुन्छ। हाँस्छु, हाँस्छौ, हाँस्छन्, हामी बिस्तारै जाउँला। आज हामी गच्छति। मनुष्यः पश्यति, नगाधिराजः उपनेत्रम्, उपनेत्रम् इति चस्मा धारयति, धारण गर्छ। 9 बजिसकेको छ। नगाधिराजः उपनेत्रं धारयति। मम ननान्दा गृहे प्रविशति, अतीव सुन्दरं शोभनम् अस्ति। रामः हसति, अतीव सुन्दरम् अस्ति। अस्ति हामीले अघिल्ला कक्षाहरूमा सिकेका के के छौँ पहिला कुरा सम्झौँ। परिचयको क्रममा सिकेका छौँ नि। अब के गर्ने भन्दा मेरो व्यवसाय यस्तो हो भन्नु पर्यो। मम व्यवसायः शिक्षणम् अस्ति। मम व्यवसायः शिक्षणम् अस्ति। मेरो पेसा शिक्षण हो। अस्ति भनेको हो क्रियापद। अब के गर्नु पर्यो त भन्दाखेरि म गर्छु भन्न हामी सिकेका छैनौँ आज। मम पुत्री पुस्तकम पठति। अब हामी के गर्दैछौँ भने मम पितुः नाम भवानी प्रसादः अस्ति। मम पिता पुस्तकं रामायणं पठति। मम मातुः नाम हरिमाया अस्ति। मम माता भोजनं पचति। मम भ्रातुः नाम नारायणः अस्ति। मम भ्राता कवितां लिखति। यसरी हामी कसरी जाउँ, अगाडि परिचय सिकेका छौँ, त्यसका एक एकवटा क्रियाकलापहरू थपौँ। यसो गर्दाखेरि हामीले छिटो सिकिन्छ। मम अनुजस्य नाम मनोजः अस्ति। मनोजः संस्कृतं पाठयति। मम अग्रजायाः नाम कालिका अस्ति। सा संस्कृतं पठति। मम जामातुः नाम, हामी अगाडिका नै अभ्यास गरिरहेका छौँ। मम जामातुः नाम किम् अस्ति? मम जामातुः नाम विनोदः अस्ति। स यानं चालयति, गाडी चलाउनुहुन्छ, यानं चालयति। मम अनुजस्य नाम अनिशः अस्ति। स किं करोति? स धावति, स गच्छति, सः खेलति, स खेलति। यसरी हामीले के गर्दै जाउँ भने मम नगरपालिकायाः नाम कालिन्चोक नगरपालिका अथवा कालिन्चोक ग्रामपालिका अस्ति। यसरी हामी अस्ति, खादति, खेलति गरौँ। त्योभन्दा सबैभन्दा मुख्य कुरो अभ्यास गर्ने क्रममा मैले हजुरहरूलाई धेरै यहाँ शिक्षक हुनुहुन्छ, धेरै यहाँ प्राध्यापक प्रोफेसरहरूले हेरिरहनु भएको छ, उपप्राध्यापकहरू, निवृत्त कर्मचारीहरू हुनुहुन्छ, विभिन्न गुरुहरू हुनुहुन्छ। गुरुहरूलाई मैले सिकाउनु पर्दैन, तर सिकिरहनु भएकालाई मेरो अभ्यास के अनुरोध के हो भने आजको पाठ सिक्दाखेरि आजको मात्र नसिकौँ, अगाडि अगाडि सिकेका कुराहरूलाई पनि जोड्दै जोड्दै जाउँ। त्यो चाहिँ मेरो अनुरोध रह्यो। अब यस पछाडि हामीले परिचय 2 मा धेरै कुरा सिकेका थियौँ। जस्तो हामीले के सिकेका थियौँ? सम्बन्धवाचक शब्दहरू सिकेका थियौँ। मम ज्येष्ठः अग्रजः, जेठो दाई। मम ज्येष्ठः अग्रजः दुर्गा प्रसादः अस्ति। सः मालां जपति। जपति मात्रै भन्छ, जप्नुहुन्छ, जप्नुहुन्छ त्यो मैले यहाँ जपति आयो र भनिदिएको मात्रै हो।
मम ज्येष्ठः अग्रजः दुर्गाप्रसादः अस्ति, सः जपति, जप्नुहुन्छ, अहिले जप्दै हुनुहुन्छ। मम कनिष्ठः भ्राता अनिशः अस्ति, सः किं करोति? सः क्रुध्यति, रिसाउँछ। सः क्रुध्यति, रिसाउँछ। मम मनसि विचारः भ्रमति, मेरो दिमागमा विचार घुम्छ। मम मनसि विचारः भ्रमति, घुम्छ। अब यसरी हामी गइरहेका छौँ। त्यसै गरी हामीले तेस्रो दिनमा षष्ठी विभक्ति सिकेका थियौँ। षष्ठी विभक्ति भनेको के हो? को हो। त्यसमा अब के भन्ने? रामस्य पुत्री, रामस्य पुत्री का अस्ति? रामस्य पुत्री सुन्दरी अस्ति। आफ्ना आफ्ना पिताको नाम राखेर लेख्नुभयो भने अति सजिलो हुन्छ। भवानी प्रसादस्य पुत्री कालिका शिक्षति अथवा पाठयति भनौँ। शिक्षति भनेको सिक्नुहुन्छ हो संस्कृतमा चाहिँ। पाठयति, भवानी प्रसादस्य पुत्री कालिका पाठयति, भवानी प्रसादकी छोरी कालिका पढाउनुहुन्छ। आस्थाजी, मेरो नाम आस्था भन्दा के भन्ने भन्दै हुनुहुन्छ। कृपया अगाडिका कक्षाहरू हेर्नुहोला। आजको कक्षा चाहिँ हामीले गरेका छौँ, अगाडिका कक्षामा हामीले सिकाएका छौँ। आस्था निरौला, नरिसाउनु होला कृपया। हामीले त्यो टपिक भन्नेमा त्यो व्यवस्थित गरेर राखेका छौँ। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, आज छैटौँ श्रृङ्खला हो। पहिलो दिन हेर्नुभयो भने त्यो थाहा हुन्छ। मम जामातः नाम दुर्गा अस्ति, स जापानी भाषा सिकायति। सरुसुधा दिदी, एकदमै हजुरले आज चाहिँ लगभग लगभग अलिकति गाली खाने खालको गरिराख्नु भएको छ। मम जामाताः नाम हुँदैन, जामातुः नाम हुन्छ, त्यो हामीले अस्ति भनिसकेका छौँ। मम जामातुः नाम हुन्छ। दुर्गा अस्ति हुन्छ, ठिक छ। दुर्गा प्रसाद भन्नुभयो भने अथवा दुर्गा मात्रै भन्नुभयो भने ठिकै छ। सह जापानी भाषाम सिकायति हुँदैन क्या, पाठयति हुन्छ। सिकाउँछ भन्दाखेरि शिक्षयति हुन्छ, सिकायति हुँदैन, पाठयति हुन्छ। यद्यपि क्रियापदको अभ्यासमा हजुरको त्रुटि हुनु स्वाभाविक हो। आज पहिलो दिन छौँ हामी। जामातुः नाम बिगारेको भएर मैले अघि त्यसो भनेको हुँ। पितुः नाम, जामातुः नाम, भ्रातुः नाम हुन्छ। मम भगिन्याः नाम सम्झना अस्ति, सा अमेरिका देशे तिष्ठति। एकदमै राम्रो छ, अति राम्रो गरिराख्नु भएको छ। मम ज्येष्ठ पिता कृष्णप्रसादः अस्ति भन्नुभएको छ सीता भट्टराई, अति राम्रो छ। अस्ति। अब हामीले क्रियापदको एउटा के कुरा सिक्यौँ भने क्रियापदमा गच्छति, खादति, खेलति, पठति, शिक्षयति, पाठयति, गायति। गायति भनेको गाउँछ। गणेशः गायति, गणेश गाउँछन्। चूडामणिः, चूडामणिः क्रीडति, क्रीडति भनेको खेल्नु है, खेल्छ। चूडामणिः क्रीडति, चूडामणि खेल्छ। सुस्मिता देखिरहेको छु मैले, सुस्मिता हसति, सुस्मिताको फोटो हाँसिरहेको छ। सुस्मिता हसति, सुस्मिता हाँसिरहेकी हुनुहुन्छ। लक्ष्मीः, लक्ष्मीः किम करोति? आस्था निरौलालाई कविन्द्रजीले सिकाइरहनु भएको छ। यहाँ कमेन्टमा पनि सिकाउने काम भएको छ, त्यसका लागि धन्यवाद छ। थप सिकाइको लागि हजुरहरूले पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले अघि नै अनुरोध गरेँ। अब हामी धेरै समय हामीसँग छैन, 45 मिनट लगभग हुन आँटिसकेको छ। अब हामीसँग 10 मिनट जति छ। त्यसमा केही क्रिया, अब मैले यो सामान्य शुभारम्भ गरेको मात्रै हो, क्रियापद त यतिले पुग्दैन। क्रियापद त कति हुन्छन् कति हुन्छन्, क्रियापद सबैभन्दा धेरै हुन्छन्। सामान्य चलति, खादति, खेलति, गच्छति, हसति, पठति, अब यसै गरेर प्रविशति, उत्तिष्ठति, उपदिशति, पाठयति, चालयति, भ्रामयति, घुमाउँछ भनेको भ्रामयति हुन्छ। तर सबै क्रियापदहरू यति सजिला छैनन्। यति सजिला छैनन् भनेको मतलब उत्पातै गाह्रा पनि छैनन्, तर बिस्तारै सिकिन्छ। क्रियापदको सजिलो स्वरूप आरम्भ गरेको मात्रै हो। तर यसमा जाँदैछ भन्नुपर्दाखेरि अलि फरक प्रयोग हुन्छ, त्यो पनि हामी बिस्तारै सिक्छौँ। जान्छ मात्रै हो यो चाहिँ सामान्य, वर्तमान र तेस्रो पुरुष, हामी जसलाई हामी तृतीय पुरुष भन्छौँ नेपालीमा, संस्कृतमा प्रथम पुरुष हुन्छ यो। हामी जान्छ, खान्छ, खेल्छ भन्ने कुरा चाहिँ आज सिकिरहेका छौँ। गच्छति, खादति, खेलति। यो कुरा चाहिँ म हजुरहरूलाई गृह कार्यको रूपमा दिन्छु। अब यस पछाडि हामी दिन्छौँ भनौँ, मैले दिने होइन, साथीहरू नै तयार गर्नुहुन्छ, सबै मिलेर दिने हो। हामी यो पेजमा के गर्छौँ, गृह कार्यको रूपमा दिन्छौँ। हजुरहरूले एउटा अनुरोध, मेरो अनुरोध के हो भने यदि हजुरहरूले लाइभ सुन्ने समय धेरै पर्याप्त प्राप्त गर्नुभएको छैन भने हजुरहरूलाई हामीले टेक्स्ट उपलब्ध गराएका छौँ, लिखित रूपमा पाठ्यपुस्तक जस्तै हो त्यो, त्यसमा उपलब्ध गराएका छौँ। त्यहाँ अनाउन्समेन्ट भनेर माथि हुन्छ, त्यसमा सबै हेर्नु, सी अल हेर्नुभयो भने त्यहाँ तलैदेखि देखिन्छ। त्यसमा पहिलो दिनको कक्षा, दोस्रो दिनको कक्षा, तेस्रो दिनको कक्षा हामीले क्रमशः गराएका छौँ। अब हामीले संस्कृत शिक्षणम एक भने जस्तो हामीले माथि त्यो शिक्षाको सिरिजहरू पनि लेखेका छौँ, त्यसमा फोटो पनि छ र त्यसमा माथिपट्टि डिस्क्रिप्सनमा टेक्स्ट पनि छ र त्यसमा आज पढाएको कुरो जस्ताको तस्तै लेखिएको छ। थोरो छोटै समयमा त्यो हेरेर सिक्न सकिन्छ र नबुझेका कुराहरू यही सिक्नुहुने साथीहरूलाई सोध्न सकिन्छ, हामीलाई इनबक्समा सोध्न सकिन्छ। तर इनबक्समा सोद्धाखेरि सधैँ जवाफ नआउन सक्छ, त्यसका लागि क्षमा प्रार्थना छ, किनभने धेरैलाई चाहिँ मैले भर्सक त दिएको छु, भर्सक मैले प्रतिक्रियाहरूमा नि रिप्लाई गरेको छु। तर के चाहिँ अनुरोध मेरो अर्को छ भने हामीले जुन त्यो पाठ राखेका छौँ नि, आज सिकेका कुरा चाहिँ हजुरहरूले 10वटा वाक्य, 5वटा वाक्य, 2टा वाक्य कतिवटा बनाउनुहुन्छ, लेख्नुहुन्छ। धेरैले यहाँ कापी कलम अगाडि लिएर लेखिरहनु भएको छ र त्यो लेखेको जुन कापी कलमको टाइप गरेर त्यो कमेन्टमा हालिदिनु भयो भने हामी हेर्छौँ। अब करोति भनेको गर्छ। अब यहाँ उमेश गुरुले एकदम मिठो तरिकाले सिकाउनु भएको छ। उमेशः किम करोति? उमेशः पाठयति। लक्ष्मी किम करोति? लक्ष्मी पठति। नगाधिराजः किम करोति? नगाधिराजः दुग्धं पिबति, दुध पिउँछ। नगाधिराजः दुग्धं पिबति। पिउन चाहिँ पानी पिएर दुध पियो भनेर गाली नगर्नु होला, मैले पानी पिरहेको छु। नगाधिराजः जलं पिबति। चूडामणिः किम करोति? चूडामणिः गृहकार्यं करोति, गृहकार्य गर्छ अथवा गर्नुहुन्छ। यसरी हामीले धेरै कुरा गरिरहेका छौँ। यहाँ धेरैले प्रतिक्रिया दिइरहनु भएको छ, सिकिरहनु भएको छ। मम पत्युः नाम यादवः अस्ति, स कम्प्युटरं शिक्षयति। सुसाङ्ख्यम भन्नुभयो भने राम्रो हुन्छ। कम्प्युटर शब्द अङ्ग्रेजीको हो, सुसाङ्ख्य भनिन्छ कम्प्युटरलाई। मम पिता निवृत्त शिक्षकः अस्ति, अधुना सः गृहे तिष्ठति। अतीव सुन्दरं शोभनं। मम पुत्रः सर्वकारस्य निर्देशनं पालयति। अतीव सुन्दरं। चलति हिँड्छ, खादति खान्छ, पठति पढ्छ। उमेश गुरुले धेरै क्रियाको पदहरू दिइरहनु भएको छ। सुस्मिता दिदी, ए सुस्मिता दिदीले दिदी मात्रै भनिरहनु भएको रहेछ, सायद कसैलाई सम्बोधन हुनसक्छ। शनैः शनैः आयाति, आयाति यो बिस्तारै हुन्छ, बिस्तारै आउँछ भन्न खोजेको। आयाति यी कुराहरू हामी बिस्तारै सिक्छौँ। अब हामीले के के सिक्यौँ त? 9:12 भइसकेको छ। अब हामीले क्रियापदको सामान्य अभ्यास गऱ्यौँ। अहिलेसम्म सिकेका कुराहरू हजुरहरूलाई रिभाइज गर्नुपर्ने कुरा के के छ म भन्दै जान्छु। परिचय छ, त्यसमा मम नाम। अब मैले परिचयदेखि केही कुराहरू सिकेका कुराहरू भन्छु है त। हजुरहरूले ठ्याक्कै त्यही अनुसार आजसम्म सिकेका, भोलिलाई हजुरलाई गृह कार्य के भयो भने म त्यही आज जुन दिन्छु त्यसमा गृह कार्य लेखेर हजुरहरूले कमेन्ट गरिदिनु भयो भने मैले सच्याउने अवसर पाउँछु। हजुरहरूले सिक्नु भएन भन्न खोजेको हुँदै होइन, सिक्नु भएको छ। हजुरलाई होमवर्क दिने, दुःख दिने भनेकै होइन। त्यसमा चाहिँ के हो भने हजुरहरूले बिगारेका कुराहरू म सिकाउन पाउँछु भन्ने पनि एउटा लोभ छ। हाम्रो यो सिकाउने प्रक्रिया चाहिँ प्रभावकारी बन्छ कि, हाम्रो सिकाउने प्रक्रिया प्रभावकारी बन्यो भने हजुरहरूले आशीर्वाद दिनुहुन्छ कि भन्ने हाम्रो त्यति लोभ छ। अब मैले के भन्दैछु भने सुरुमा परिचय सिकेका थियौँ, त्यही भएर मम नाम नगाधिराजः अस्ति, मम व्यवसायः शिक्षणम् अस्ति। शिक्षणम् भनेको शिक्षण हो भन्न खोजेको है। मम व्यवसायः शिक्षणम् अस्ति। मम पिता भवानी प्रसादः अस्ति। सः भनेको उहाँ हो अथवा ऊ हो है, ऊ अथवा उहाँ हो। यहाँ धेरैले सह प्रयोग गरिराख्नु भएको छ। सः रामायणं पठति, सः रामायणं पठति। मम माता हरिमाया अस्ति।
अथवा मम मातुः नाम हरिमाया अस्ति भन्दा नि हुन्छ। मम मातुः नाम हरिमाया अस्ति अथवा मम माता हरिमाया अस्ति। सा भोजनं पचति, गृहे तिष्ठति। सा गृहे तिष्ठति। मम भ्राता सर्वकारस्य कर्मचारी अस्ति। मेरा दाजु सर्वकारको कर्मचारी, सरकारको कर्मचारी हुनुहुन्छ। मम भ्राता सर्वकारस्य कर्मचारी अस्ति। अहिले हामी म के गर्छुतिर नजाउँ है, गर्छ र गर्नुहुन्छ मात्रै सिकिरहेका छौँ। कृपया म के गर्छुतिर अब आगामी शिक्षणमा हामी सिकाउँछौँ बिस्तारै। मम भ्राता सर्वकारस्य कर्मचारी अस्ति। स सर्वकारस्य सेवां करोति अथवा जनानां सेवां करोति अथवा कार्यं करोति भनौँ, यसो भनौँ, कार्यं करोति। मम भ्रातृजाया गृहिणी अस्ति। सा भोजनं पचति। मम भ्रातृजः विद्यार्थी अस्ति। सः स्नातकोत्तरकक्षायां पठति अथवा स्नातक कक्षायां पठति। कक्षायां त सिकेका छौँ हामीले, स्नातक कक्षामा पढ्छ। मम भगिनी बालिका अस्ति। सा गृहस्य कार्यं करोति, घरको काम गर्नुहुन्छ। मम कनिष्ठ अनुजा, कनिष्ठ अग्रजा, भनौँ कनिष्ठाग्रजा कालिका अस्ति। सा भाषां संस्कृतं पठति अथवा भाषां पठति, भाषा पढ्नुहुन्छ, अङ्ग्रेजी पढाउनुहुन्छ। आङ्ग्लं पाठयति, आङ्ग्लं पाठयति। मम पितृभ्यः भनेको काका। मम पितृभ्यः कः अस्ति? पण्डितः अस्ति। सः जपति, उहाँ जप्नुहुन्छ अथवा पढ्नुहुन्छ। मन्त्रं पठति, मन्त्र पढ्नुहुन्छ। मम विद्यालयः सुन्दरः अस्ति, मेरो स्कुल राम्रो छ। मम विद्यालयः सुन्दरः अस्ति। अधुना वर्षा समयः अस्ति, अहिले वर्षाको समय हो। अतः जलं वर्षति, त्यसकारण जल वर्षिन्छ। संस्कृतं सरलं भवति, संस्कृत सजिलो हुन्छ। संस्कृतं सरलं भवति, संस्कृत सजिलो हुन्छ। सन्तोषः संस्कृतं वदति, सन्तोष संस्कृत बोल्छ। टीकानाथः सुन्दरः अस्ति, टीकानाथ विद्वान अस्ति, टीकानाथ विद्वान हुनुहुन्छ। सः संस्कृतं पाठयति, उहाँले संस्कृत पढाउनुहुन्छ। आङ्ग्लं न मे रोचते भन्दै हुनुहुन्छ आत्मा नेपाल। रोचते मह्यम अतीव रोचते, किन्तु संस्कृतं ततः अधिकं रोचते। मलाई अङ्ग्रेजी अति मनपर्छ, त्योभन्दा बढी संस्कृत मनपर्छ। नरोचते किन गर्नु, भाषा राम्रो हुन्छ, सिक्नुपर्छ। ठिक छ, हजुरहरूको आफ्नो आफ्नो। मम श्वश्रूयाः भन्नुभएको छ, श्वश्रुआः हुन्छ भनेका छौँ नि हामीले। कृपया सृजनाजी अगाडिका कुराहरूलाई ध्यान गर्नुहोला। मम श्वश्रुआः नाम पार्वती अस्ति, सा प्रौढकक्षां पठति। राम्रो, अतीव शोभनम। धेरैले यहाँ गर्नुभएको छ। यहाँ नगाधिराजः पठति, नगाधिराजः पढ्नुहुन्छ, नगाधिराजः पाठयति, नगाधिराज पढाउनुहुन्छ। उमेश गुरुले धेरै क्रियापदहरू त्यहाँ लेखिदिनु भएको छ। नझुक्किने खालको क्रियापदहरूमा हजुरहरू प्रयास गर्न सक्नुहुन्छ। आजको समय सकिएको छ। क्रियापदका कुराहरू सिक्यौँ, क्रियापद मात्रै नसिकौँ, क्रियापदसँग अगाडि सिकेका कुराहरू पनि सिक्यौँ। रामस्य श्यामस्य विद्यार्थिनः हरिणां मन्त्रिणः, मन्त्री भाषणं करोति, मन्त्रिणः भाषणं सुन्दरं भवति अथवा सुन्दरं न भवति। मन्त्री भाषणं करोति, मन्त्रिणः भाषणं सुन्दरं न भवति। पार्वती संस्कृतं पठति, पार्वत्याः अथवा पार्वती संस्कृतं पठति, पार्वती गृहकार्यं करोति, पार्वती गृहकार्यं लिखति। यसरी हामी अभ्यास गरौँ। आज क्रियापद हो, त्यही भएर हामी भोलि के गर्छौँ? क्रियापदम सुस्मिता क्रियापदम लिखति, महेश्वर आउनुभएको छ, महेश्वरः क्रियापदम लिखति, चूडामणिः क्रियापदम लिखति, लिखति, पठति, खादति, खेलति, गच्छति, अस्ति, भवति। यी यस्ता हामीले सामान्यभन्दा सामान्य क्रियापदहरू सिक्यौँ र यो क्रियापदहरूको प्रयोग गरेर र अघिल्ला कक्षाहरूमा सिकेका कुराहरूको एकदमै राम्रो प्रयोग गरेर अब हामी भोलि एउटा अनुच्छेद लेखौँ। र मेरो हार्दिक अनुरोध यो हो कि हजुरहरूले कमसेकम 50, 60, 70 शब्दसम्मको एउटा अनुच्छेद लेखेर त्यो प्रतिक्रियामा हालिदिनु भयो भने हामीले सच्याउने अवसर पाउँछौँ। हजुरहरूले अघिल्ला कक्षाहरूमा सिकेका त्रुटिहरूलाई हामी चाहिँ गृहकार्यको रूपमा हामी त्यसमा चाहिँ सच्याउँदै जान सक्छौँ। हामीले अन्यत्र इनबक्स आदिमा गृहकार्य हेर्न अलि अप्ठ्यारो हुन्छ। कतिपयले इनबक्सतिर आएर नि सोधिरहनु भएको छ, तर इनबक्सतिर आएर सोध्नुभन्दा त्यही प्रतिक्रियामा हजुरहरूले लेखिदिनु होला र त्यसलाई हामी परीक्षण गर्नेछौँ। र मैले मात्रै होइन, त्यो गृहकार्यमा त जान्ने मान्छे जसले नि सच्याइदिन पाउँछ। त्यो एकदम खुला खालको सिकाइ हुन्छ। एउटा व्यक्तिको नजर नपुगे पनि अर्को गुरुको नजर पुग्छ, अर्को विज्ञको नजर पुग्छ। र कतिपय कविन्द्रजीहरूले त कतिपय ठाउँमा मेन्सन गरेर बोलाइरहनु भएको हुन्छ। हजुरहरूले पनि एउटा कोही विज्ञलाई मेन्सन गरिदिनु भयो भने अति उत्तम हुन्छ र त्यसरी सिक्न सकिन्छ। आफ्नो नजिक भएको संस्कृतज्ञलाई मेन्सन गरेर सिक्नुभयो भने पनि त्यो प्रभावकारी हुन्छ। हामीले यो संस्कृतमय नेपाललाई शिक्षणमूलक, सिकाइमूलक एउटा कक्षागत, एउटा सामान्य कक्षा, प्रारम्भिक कक्षाको चरणमा लगिरहेका छौँ। र प्रारम्भिक कक्षाहरू कस्ता भएका छन् यसको प्रतिक्रिया पनि कृपया हामीलाई दिनुहोला, हौसला बढाउनुहोला। र कृपया दैनिक हजुरहरूले उपस्थिति जनाउनु भएको छ, सक्रिय सहभागिता देखाउनु भएको छ, गृह कार्य गर्नुभएको छ, होमवर्क गर्नुभएको छ, अभ्यास गर्नुभएको छ र विज्ञहरूले आएर यहाँ सिकाइदिइरहनु भएको छ। उमेश गुरु जस्ता उपप्राध्यापक गुरुहरूले पनि हामीलाई आएर हौसला बढाउनु भएको छ। हजुरहरूको आशीर्वाद हामीलाई सधैँ मिलिरहोस् र सिक्नेहरूको पनि आशीर्वाद हामीलाई मिलिरहोस्। हामी शुभकामनाले, आशीर्वादले अझ प्रभावकारी शिक्षण गर्न सकौँ, यो अनुरोध। र अर्को अनुरोध मनोजजीले पोस्टमा पनि गर्नुभएको छ, मैले पनि भने यो जुन संस्कृतमय नेपाल भन्ने समूह हो, यो समूह धार्मिक समूह होइन, यो समूह राजनैतिक टीका टिप्पणीको लागि पनि होइन, धार्मिक मुद्दाहरूको छिनोफानो गर्ने पनि यो समूह होइन। र त्यसै गरेर अन्य ज्योतिषका क्रियाकलापहरू सञ्चालन गरेर राशिफलहरूको लाइभ आइरहेको हुन्छ अप्रुभ गर्न, यो पनि यहाँ क्रियाकलाप होइन। हामी विशुद्ध संस्कृत र संस्कृत सम्बद्ध विषयवस्तुहरूलाई प्रभावकारी रूपमा जनमानसमा सम्प्रेषण गरौँ र भाषा पनि सिकाउँ र संस्कृतमा भएका संशयहरूको समाधान गरौँ। र कतिपय शास्त्रीय विषयहरू पनि यहाँ विद्वानहरू जोडिनु भएको छ, हजुरहरूलाई शास्त्रीय विषयमा पनि कतै कतै शङ्का छ भने बरु त्यो राख्न सकिन्छ, त्यो पनि बिस्तारै बिस्तारै हुन्छ। अझ सबैभन्दा पहिला त हामी संस्कृतको एकदमै प्रारम्भिक सिकाइलाई नै हामीले मध्यनजर गरिरहेका छौँ, त्यसलाई नै हामीले एकदमै महत्त्व दिइरहेका छौँ। र हजुरहरू कोही विज्ञ हुनुहुन्छ भने एकदमै एडभान्स कुरा, एकदमै विशिष्ट कुराहरू, श्लोकहरू साहित्यका भन्दा श्लोकहरू उच्चारण गर्ने प्रक्रिया कसरी हो त्यो सिकाउन सक्नुहुन्छ। र सामान्यभन्दा सामान्य, जस्तो आज मैले क्रियापद सिकाएँ, अति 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 अन्तिममा आउने 100वटा क्रियापदहरू एकै ठाउँमा सङ्कलन गरेर त्यसको अर्थसहित हजुरहरूले हालिदिनु भयो भने त्यो अति प्रभावकारी हुन्छ र त्यसले सिकारुहरूलाई सहयोग गर्छ भन्ने यो मेरो विज्ञ गुरुहरूमा अपिल रह्यो, विज्ञहरूमा अपिल रह्यो। योगराजजी हेरिरहनु भएको छ, पक्कै मेरो कुरालाई मध्यनजर गर्नुभएको छ। उमेश दाईले त यहाँ सिकाइरहनु भएकै छ, म कृतज्ञ छु, आभारी छु। लोकनाथ गुरुले सुन्दरम भनिरहनु भएको छ। सबैलाई मेरो नमस्कार छ। आज तोकिएको समयभन्दा 2-4 मिनट मैले बढी अलिकति ग्रुपको प्रक्रिया र हजुरहरूलाई सिकाइ प्रक्रियाको बारेमा थप केही कुरा भने, यद्यपि हजुरहरूले नबुझेको थिएन, त्यो धृष्टताका लागि क्षमा माग्छु र आजको कक्षा यहीँ समाप्त भएको घोषणा गर्दै मैले दिएको अथवा हामीले दिएको भनौँ, मैले दिएको भन्न आएछ, आज मेरो पोस्ट गर्ने जिम्मेवारी छ। हामीले दिएको जुन पाठ्यक्रम छ, होमवर्क जस्तो छ अथवा सिकाएको कुरा छ, आज सिकेको कुराको मुनतिर हजुरहरूले अभ्यास गरिदिनु हुँदा हामीलाई सिकाउन अथवा हजुरहरूलाई सिक्न सजिलो हुन्छ। त्यो अपिलका साथ आजलाई नमस्कार गर्छु। अद्य विरमामः पुनः मिलामः, आज छुट्छौँ फेरि मिल्छौँ। अद्य विरमामः पुनः मिलामः। जयतु संस्कृतं, जयतु नेपाल जननी, जयतु संस्कृत भाषा, जयतु जयन्तु जयन्तु सर्वे प्राणिनः, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमो नमः, नमो नमः।